मैले आज स्पेसल्ली तपाईँहरूलाई यो देशको पार्क होइन, मैले भिजिट गराउनलाई आजको भ्लग स्पेसल्ली पार्कमा बनाएको छु मैले। हेर्नुहोस्, यति यति सफा, यति निट एन्ड क्लिन होइन, मैले यति दामी दामी छ कि होइन। हरेक मान्छेहरू आज पार्कमा, आज फ्राइडे, अधिकांश मान्छेहरू यो विकेन्ड मनाउनलाई सबै परिवार, सबै फ्यामिली चाहिँ आज पार्कमा आएका हुन्छन्। सबैजनाले चाहिँ यो पार्कमा बसेर चाहिँ सबै फ्यामिली बसेर चाहिँ खाना यहीँ खाने गरिरहेका हुन्छन्। र कोही इन्जोय गरिरहेका छन्, कोही पल्टिरहेका छन्, कोही दौडिरहेका छन्, कोही के गरिरहेका छन्, सबै गरिरहेका छन्। यति यति मजाको मौसमले पनि हो, यहाँ चाहिँ मौसमको कारणले पनि हो। मैले आज हजुरहरूलाई स्पेसल्ली टोटल्ली मैले पार्क घुमाएर यो दिनको आशा पनि छौँ होइन। अब नेपालमा त यस्तो केही गर्नै पर्दैन। हेर्नुहोस्, नेपाल त अलरेडी प्रकृतिले यसरी सजाएको बेहुली होइन, नयाँ बेहुली जस्तो बनाएको देश। तर शासक अगतिलो पर्नाको कारणले गर्दा चाहिँ आज प्रत्येक युवाहरू चाहिँ आज विदेशको चाहिँ पार्क राम्रो छ, विदेश राम्रो छ भन्ने हिँड्नु परेको छ। र आशावादी छौँ, अब यो दिन पनि नेपालमा पनि नेपालका शासकहरूको चाहिँ चाँडै चाहिँ दिन फैलोस् होइन। सफा अलिकति नजाऊ, त्यो टपिक्समै कुरा नगरौँ। मैले स्पेसल तपाईँहरूलाई पार्क ल हेर्नुहोस् त, यस्तो दामी, यस्तो दामी पार्क, यति निट एन्ड क्लिन छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आज मैले तपाईँहरूलाई यो यसरी मनपर्छ भनेर आजको विशेष टपिक्स नै मैले आज पार्कलाई बनाएको छु। तपाईँहरूलाई यसरी मनपर्छ मलाई जहाँसम्म लाग्छ भनेर चाहिँ फेरि भोलि अर्को दिन नयाँ ठाउँमा, नयाँ तरिकाको नयाँ ठाउँमा गएर चाहिँ तपाईँहरूलाई मैले भ्लग बनाउँछु। र आजको यो भ्लग स्पेसल्ली टोटल्ली पार्क सम्बन्धी नै बनाएको यो होइन। अब यहाँ धेरै सम्पूर्णहरू यहाँ हेर्न सक्नुहुन्छ, पानी सम्पूर्णलाई चाहिँ एउटा पानी यस्तो सिस्टम छ। अब यो अब टेक्नोलोजी होइन, यति सिस्टम छ। ल हेर्नुहोस् यहाँ तपाईँको चाहिँ पानीलाई पानी यहीँ खान पाइयो भनेपछि हामीले प्रत्येक ठाउँमा चाहिँ तपाईँको चाहिँ नि एक्सर्साइज गर्ने चाहिँ इन्स्ट्रुमेन्टहरू छन्, सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ राखिदिएको छ कि सबै मान्छे जिम जानको लागि योग्य थियो भने कसैलाई जिम पनि मन नपराउन सक्छ नि त। भन्दा पब्लिकहरूलाई, जनताहरूलाई चाहिँ नि यो राज्यले के पनि गरेको छ भन्दाखेरि चाहिँ होइन, फिटनेस हुनुपर्छ, स्वस्थ रहनुपर्छ भन्नेको हेतुले पनि विभिन्न ठाउँमा गएर चाहिँ उसले चाहिँ पार्कहरू चाहिँ बनाए। पार्कमा तपाईँको सबै चाहिँ तपाईँको इन्स्ट्रुमेन्टहरू चाहिँ एक्सर्साइजको सामानहरू पनि राखिदिएको छ। आज टोटल्ली मैले तपाईँहरूलाई स्पेसल्ली यहाँको पार्कको भिजिट गराएँ, एउटा भ्लग बनाएँ भनौँ न आज तपाईँहरूको बिचमा। हजुरहरूलाई मनपर्छ भने फेरि तपाईँहरूले सल्लाह सुझाव गर्नुहोला होइन। मैले नयाँ नयाँ यहाँको चाहिँ भएको चाहिँ चिजहरू होइन, आजको टुर एन्ड ट्राभल्स मेरो भ्लगमा विभिन्न खालको टुर, विभिन्न ठाउँको ट्राभल मैले चाहिँ गर्छु होइन। कहिले फिजिकल हुन्छ, कहिले चाहिँ होइन डिजिटल हुनु पनि सक्छ, कहिले चाहिँ मेन्टल्ली, स्पिरिचुअल्ली, हरेक किसिमको चाहिँ टुर एन्ड ट्राभल चाहिँ गर्न सक्छु। आज मैले स्पेसल तपाईँलाई यो पार्कमा बनाएको छु होइन, र तपाईँहरूलाई मनपर्छ। I hope तपाईँहरूलाई यो मेरो भ्लग तपाईँलाई मनपर्छ। यदि मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु चाहिँ नभुलिदिनु होला। फेरि अर्को दिन अर्को भ्लगको साथ भेटाउँछु। बाई, नमस्ते।